पनि छैनौँ, क्रान्तिको मसालले लेख्छौँ नयाँ प्रेमको भाषा हामी। हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई, हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई शिर कहिले झुक्न दिँदैनौँ, न कसैको हक नै मार्नेछौँ। शिर कहिले झुक्न दिँदैनौँ, न कसैको हक नै मार्नेछौँ।
हाम्रा गान्तोकका क्रान्तिकारी दाजुभाइ दिदीबहिनी सबैजनालाई सर्वप्रथम म आजको हाम्रो 10औँ स्थापना दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले आज तपाईँ सबैलाई जानकारी भएकै कुरो हो है, हामीले भव्य रूपमा हामीले यसरी जमघट गरेर हामीले जोरथाङमा गर्नेवाला थियौँ। सम्माननीय मुख्यमन्त्रीको आदेश अनुसार हामीले जोरथाङमा हाम्रो आजको प्रोग्राम थियो। त्यो सबैलाई सर्वविदित भएको कुरा हो। कोभिड-19ले गर्दा हामीले यो सब पालन गर्न सकेनौँ। र हामीले जति पनि आफ्नो आफ्नो क्षेत्रमा हामीले अलिअलि आफ्नो आफ्नो पार्टी अफिसमा हामीले सानो सानो एउटा कार्यक्रम हामीले राख्यौँ, जसमा हामी तपाईँ सबैजना हामी सामेल भएर हामीले सानो केक काटेर हामीले यसलाई मनाउने कोसिस गऱ्यौँ है। र यसै अवसरमा हामीले 27 गान्तोक निर्वाचन क्षेत्रभित्र जति पनि हाम्रो समाजहरू छ, जति पनि हाम्रो सोसाइटीहरू छ, उहाँहरूलाई हामीले छानेर है, चार पाँचवटा हामीले समाजहरूलाई छानेर उहाँहरूलाई हामीले एउटा 27 गान्तोक निर्वाचन क्षेत्र सिएलसी कमिटीद्वारा अलिकति हामीले टोकन अफ लभ एउटा हामीले दिने एउटा सानो कार्यक्रम हामी राखेका छौँ। र सर्वप्रथम म यसरी नाम बोलाउँछु है, तपाईँ जो जो पनि यहाँ उपस्थित समाजका जो प्रतिनिधि हुनुहुन्छ, उहाँहरू आएर काइन्डली एउटा टोकन अफ लभ हाम्रोबाट रिसिभ गरिदिनुहोस्। सर, पहिलो म नाम बोलाउनु गइरहेको छु, प्रेसिडेन्ट एकता समाज इन्डिया प्रेस गान्तोक। र दोस्रो प्रेसिडेन्ट टिबेट रोड एकता शक्ति समाज गान्तोक। उहाँ कोही आइदियो फिमेल। त्यसरी नै प्रेसिडेन्ट नयाँ गाउँ समाज बिलो जिम्नेजियम डिपिएस गान्तोक। President sir. जति पनि यहाँको हाम्रो समाजको जति पनि प्रतिनिधिहरू आएर आजको यस कार्यक्रममा जो जसले टोकन अफ लभ हाम्रो तर्फबाट रिसिभ गरिदिनु भयो, उहाँहरूको सोसाइटी, उहाँको समाजमा उहाँको योगदान र कन्ट्रिब्युसनलाई हेरेर हामीले यो सब आज वितरण गर्दैछौँ है। Last but not the least, हामीसँग यस्तो संस्था पनि छ है, जोडिएको छ, जो हुनुहुन्छ एमएस ताइक्वान्डो एकाडेमी। उहाँहरूको विषयमा भन्नुपर्दा, उहाँहरूको विषयमा अलिक सानो जानकारी दिन चाहन्छु। उहाँहरू सानो सानो भाइ बहिनीहरू जो ताइक्वान्डो एसोसिएसनमा हुनुहुन्छ है, उहाँहरूलाई हामीले 3 महिना अगाडि उहाँहरूलाई हामीले आसाममा इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा हामीले उहाँहरूलाई स्पोन्सरसिप गरेर पठाएका थियौँ। त्यस क्रममा उहाँहरूले पुरा यहाँ जितेर हामीलाई मेडलहरू, ब्रोन्ज मेडल, गोल्ड मेडलहरू सानो सानो भाइ बहिनीले लिएर आउनु भएको छ। त्यसमा हामी एकदम एप्रिसिएट गर्छौँ। र म बोलाउन चाहन्छु एमएस ताइक्वान्डो एकाडेमीका जो पनि प्रतिनिधि हुनुहुन्छ, म्याडम कोच।
हाम्रो प्रेसिडेन्ट सिएम साहब है, अहिले उहाँले चाहिँ यस्तो आदेश गर्नुभयो कि हामीले आफ्नो आफ्नो कन्स्टिट्युएन्सीमा एकदमै प्रोटोकल मेन्टेन गरेर कम्ती कम्ती गरेर मनाउनु भनेर त्यस्तो खालको आदेश आउँदाखेरि हामीले एकदमै सानोभन्दा सानो प्रोग्राम गरेको छौँ है। आज कसैलाई निम्ताउनु पनि सकेन र त्यसमा चाहिँ अब कतिजनाले माइन्ड गर्नुहुन्छ होला बोलाएन भनेर, किनभने हामीले यस्तो ठुलो प्रोग्राम गर्नेवाला नै थिएन है। भन्दै पनि सानो सानो भन्दा भन्दा पनि निकै ठुलै भइहालेछ है। र आज एकदमै अब अरू त के भन्नु छैन, 10th foundation डेको लागि चाहिँ एकदमै सबैलाई बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स पनि।
हाम्रो 27 गान्तोक कन्स्टिट्युएन्सी, हाम्रो अनरेबल चिफ मिनिस्टरको तर्फबाट, एसकेएम पार्टीको तर्फबाट तपाईँहरू सबैजनालाई हाम्रो 10th foundation डेको धेरै धेरै बधाई र शुभकामना चढाउन चाहन्छु। आज उपस्थित हाम्रो यहाँनिर काउन्सिलर, हाम्रो जति पनि डेभलपमेन्ट एरिया काउन्सिलर एमजी मार्क, हाम्रो स्टिभ एडवर्ड र डिपिएचको काउन्सिलर म्याडम, तपाईँ सरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आज यहाँ आइदिनु भयो है। यो हाम्रो एउटा फाउन्डेसन डेको खुसियालीमा तपाईँहरू पनि सामेल भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सिन्स हामीले आफ्नो आफ्नो कन्स्टिट्युएन्सी लेभलबाट हामीले एउटा सानोबाट यो फाउन्डेसन डे एउटा सेलिब्रेसन गर्दैछौँ, तपाईँहरू यसमा उपस्थित हुनुभएको छ है, धेरै धेरै धन्यवाद। अरू त के भन्न चाहन्छु भनेदेखि सिन्स हामी यहाँनिर सबैजना 27 गान्तोकको फ्यामिली भएको हुनाले गर्दाखेरि म तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहन्छु है। सरकार आएको 3 साल भइरहेको छ है। सबै कुरा हामीले कतिवटा भनेको चाहेको जस्तो, इच्छा भएको जस्तो कुराहरू गर्न सकेको छैनौँ। कारण फर्स्टली त हाम्रो एउटा नयाँ सरकार हो। सेकेन्डली त के भयो भनेदेखि 2020देखिको यता हामीले केही अब भनेको जस्तो अनुसारले हाम्रो पार्टीले, हाम्रो सरकारले काम गर्न सकेको छैनौँ। कारण त्यो यो कोभिड, अब यो पेन्डेमिकले गर्दाखेरि तपाईँहरू कतिजनाले मन दुखाउनु भएको छ, कतिजनालाई कतिवटा कुरामा चित्त बुझेको छैन। तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु है, हाम्रो एसकेएम पार्टी र 27 गान्तोकको कन्स्टिट्युएन्सीबाट तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस् है। एज सुन एज यो कोभिड र यो पेन्डेमिकको बिस्तारै बिस्तारै जुन चाहिँ हट्दै जान्छ, तपाईँहरू सबैजनाको लागि क्रान्तिकारी या 27 गान्तोकको जति पनि भोटर्सहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, तपाईँ सबैजनाको लागि हाम्रो तर्फबाट, एसकेएम पार्टी र हाम्रो अनरेबल चिफ मिनिस्टरको तर्फबाट धेरै धेरै काम है, धेरै धेरै, के भन्छ, डेभलपमेन्टको कुराहरू यो गान्तोक कन्स्टिट्युएन्सीमा आउनेवाला छ है। तपाईँहरू निराश नहुनुहोस् है। तर तपाईँहरूलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छु, सबैजना जति पनि हामी गान्तोकको कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू दुःख गरेर है, हिजो अस्तिको दिन पहिलादेखि नै 2009देखिको लिएर या 14को इलेक्सनमा, 19को इलेक्सनमा, 19को बाई इलेक्सनमा तपाईँहरू जतिजना पनि खटेर हामीलाई यहाँनिर एसकेएम पार्टीलाई सपोर्ट गरेर यो सरकार बनाउनुमा तपाईँहरूको जति पनि योगदान छ, हामी कहिले पनि भुल्नेवाला छैनौँ है। यति चाहिँ तपाईँले मनमा राखिदिनुहोस्, हामी कहिले पनि भुल्नेवाला छैनौँ। अझै पनि हाम्रो धेरै एज अ क्रान्तिकारी हाम्रो धेरै के छ भने कर्तव्यहरू छ। म एक्लैको भन्दिनँ, हामी सबै क्रान्तिकारीको धेरै कर्तव्यहरू छ जुन चाहिँ हामीले पुरा गर्नुपर्छ। पार्टीको तर्फबाट हाम्रो सिएम साहबको लागि, हाम्रो यस सिक्किमको लागि चाहिँ धेरै काम गर्नु छ। तपाईँहरू मिलेर एकजुट भएर राम्रोसँगले काम गरौँ, हामी धेरै अगाडि बढ्न सक्छौँ। युनाइटेड भयो भनेदेखि म एभ्री टाइम भन्छु, "United we stand, divided we fall." त्यही कारण हामी युनाइटेड भएर काम गरौँ, मिलौँ सबैजनालाई। भोलिको दिनमा केही न केही हुनेवाला छ है। अन्तमा म सबैजनालाई अझै पनि हाम्रो 10th foundation डेको सबैजनालाई शुभकामना है, बधाई अनि जय एसकेएम, जय पीएस गोले। धन्यवाद।
सर्वप्रथम आज हाम्रो एसकेएम पार्टीको 10औँ स्थापना दिवस हामी मनाइरहेका छौँ र तपाईँहरू जम्मैलाई मेरो आफ्नो तर्फबाट, जम्मै हाम्रो क्रान्तिकारी साथीहरू तर्फबाट धेरै धेरै शुभकामना, बधाई पनि दिन चाहन्छु। विशेष गरेर आज यो 10औँ स्थापना दिवसको समयमा हामीले यो जुन चाहिँ हाम्रो संस्थाको स्थापना भएको छ, यो संस्थाको स्थापना कसरी भएको र यो संस्थालाई स्थापना गर्ने साथै अगाडि लाने कतिजनाको बलिदान छ, त्यसलाई आज हामीले याद गर्नुपर्छ। विशेष गरेर सिक्किम क्रान्तिकारी मोर्चाको सुरुवात त भन्नु पर्यो भने 21 दिसम्बर 2009मा भएको हो। त्यो समयमा सिक्किममा जुन किसिमको एउटा अराजकताको वातावरण फैलिरहेको थियो, यहाँनिर जुन किसिमको सारा सिक्किमे जनतालाई एउटा एनार्की भन्नु पर्यो, जुन किसिमको एउटा प्रशासन चलिरहेको, जुन किसिमको एउटा कुप्रशासन भन्नु पर्यो, जुन किसिमको एउटा दमनकारी प्रशासन यहाँ चलिरहेको थियो, जुन किसिमको हामी जम्मै 26 अप्रेल 1975मा भारतमा गए तापनि जुन किसिमको प्रजातन्त्रको अधिकारहरू हामीले पाउनुपर्ने, त्यो अधिकार पाएको थिएन। र सिक्किम जुन किसिमले अगाडि बढ्नुपर्ने थियो, त्यो बढ्न सकेको थिएन। सिक्किममा जुन किसिमको शान्ति, नामको लागि मात्रै शान्ति शान्ति भनेर भन्थ्यो, र त्यो शान्ति चाहिँ कब्रस्तानको शान्ति जस्तो थियो। र यो जम्मै कुरालाई महसुस गरेर हाम्रा आज सिक्किमका सम्मान्य मुख्यमन्त्री महोदय साथै पार्टीको अध्यक्ष महोदयले एक्लो एउटा सिङ्गो उहाँले मुकदमा एउटा के भन्छ, यो के भन्छ, मुहिम चलाउनु भयो। उहाँले एउटा रिभोल्युसन जस्तो स्टार्ट गर्नुभयो। उहाँ एसडिएफ पार्टीमा हुँदाहुँदै यत्रो जल्दो बल्दो पार्टीमा उहाँ हुनुहुन्थ्यो। साथै उहाँ त एउटा एकदम पावरफुल युथ पनि हुनुहुन्थ्यो, मिनिस्टर पनि हुनुहुन्थ्यो। र पनि उहाँले आफ्नो पार्टीलाई त्यागेर किन चाहिँ यो नयाँ एउटा के भन्छ यो क्रान्ति सुरु गर्ने भनेर उहाँले जुन मनमा एउटा लिनुभयो र त्यसको मुताबिक उहाँले 21 दिसम्बर 2009देखि लिएर त्यहाँदेखि आजभन्दा 10 वर्ष अगाडि सोरेङमा हाम्रो यो पार्टीको स्थापना उहाँले गर्नुभएको थियो। र जुन किसिमको बलिदान, जुन किसिमको त्याग, जुन किसिमको सोचाइ उहाँको थियो, त्यसको फलस्वरूप उहाँ सँगसँगै धेरैजना, तपाईँहरू मध्येमा धेरैजना क्रान्तिकारीहरू उहाँसँग संलग्न हुनुभयो। उहाँसँगै काँधमा काँध मिलाएर तपाईँले हिँडिदिनु भयो। यो जम्मै तपाईँहरूले गर्नुभएको बलिदान, हाम्रो अध्यक्ष महोदयले गर्नुभएको बलिदान छ। त्यो बलिदानलाई आज हामीले याद गरेर तपाईँहरू जम्मैलाई हामीले नमन गर्न चाहन्छौँ हामी। साथै पार्टी अध्यक्षको अगुवाईमा जुन किसिमको यो विकासको लहर चलेर आयो यहाँनिर सिक्किममा, त्यो त एकदम अद्वितीय भनेर भन्नुपर्छ हामीले, अनप्रेसिडेन्टेड भनेर भन्नुपर्छ। कारण किनभने 25 वर्षमा हुनु नसकेको कामहरू 2.5 वर्षमा हुनु, 1.5 वर्षमा हुनु भने यो त एकदमै हामीले याद गर्नुपर्ने कुरो हो। र उहाँको दूरदर्शिता, उहाँको दूरदर्शिता, फार साइटेडनेस भन्नु पर्यो, उहाँको जुन ठुलो भिजन भन्नु पर्यो। आज हेर्नुहोस्, सिक्किममा सबभन्दा ठुलो देन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दिएको र अध्यक्ष महोदयले दिएको चाहिँ सिक्किममा जम्मै सिक्किमे जनताले खुल्लम खुल्ला रूपमा कसैसँग नडराएर एकदमै आफ्नो मनको कुरा, आफ्नो जुन चाहिँ गुनासोहरू व्यक्त गर्न सक्ने, त्यो व्यक्त गर्न सक्ने, त्यस्तै किसिमले जुन चाहिँ एउटा शान्तिको माहौल जुन चाहिँ उहाँले त्यसको सिर्जना गर्नुभएको छ, जुन किसिमको यो सिक्किमको चार जात 36 वर्णलाई एक बाँधेर जुन चाहिँ राख्ने उहाँले गर्नुभएको छ, त्यो कामहरूलाई हामीले यहाँ याद गर्नुपर्नेछ। त्यसको साथसाथै विशेष गरेर स्वास्थ्यको क्षेत्रमा भन्नु पर्यो भने मैले यहाँ बेसी कुरा गुनासो, बेसी के भन्छ, गन्ती गरेर के हुन्छ किन तपाईँहरू जम्मै नै विटनेसहरू हुनुहुन्छ, तपाईँहरू जम्मै नै के भन्छ आफ्नो आँखाले देख्नु भएको छ, तपाईँ आफूले महसुस गर्नु भएको छ कुन किसिमको कामहरू भएको छ। त्यस्तै किसिमले शिक्षा क्षेत्रमा कस्तो काम भएको छ, प्रत्येक क्षेत्रमा कसरी काम भएको छ, त्यो तपाईँ हामीले देखिरहनु भएको, हामीले देखेकै कुरो हो। अब उहाँको दूरदर्शिताले गर्दा नै हो, आज सिक्किम गरिब आवास योजना खालि गाउँ मात्र भएर अब यता अर्बन एरियामा पनि उहाँले सुरु गर्नुभएको छ गरिबहरूको निम्ति। अब मेरो आफ्नो क्षेत्रको मैले अनुभव भन्नु पर्यो भने जो जतिले 112 जना जतिजनाले एसजिएवाई काम के भन्छ घर पाएको छ, प्रत्येक गरिबले पाएको छ। यस्तो किसिम छनौट भएको छ। त्यसले गर्दा के भएको छ भने हाम्रो जुन चाहिँ मेनिफेस्टोमा लेखिएको जुन चाहिँ काम छ त्यसकै मुताबिक काम भएको छ यहाँनिर। यसलाई कसैले पनि च्यालेन्ज गर्न सक्ने छैन। त्यस्तै किसिमले स्वास्थ्य क्षेत्रमा त के भन्नु, अब यो के भन्छ एसटिएनएम जुन चाहिँ हस्पिटल खालि एउटा माचिसको खोल जस्तो मात्रै थियो, तर त्यसको भित्र त्यो माचिसको खोलभित्र चाहिँ सिन्का थिएन। हाम्रै अध्यक्ष महोदयको सोचाइले, उहाँको ठुलो हृदय, उहाँको जुन चाहिँ दूरदर्शिताले गर्दाखेरि आज हेर्नुहोस् एसटिएनएम हस्पिटलको कस्तो कस्तो महामारी, वैश्विक महामारी भयो, तपाईँ क्यान्सरको भयो, डायलिसिस गर्नुपर्ने किडनीको, यो जम्मै कामहरू भएको छ। अब आज चाहिँ के छ, तपाईँ हामीले के गर्नु पर्यो भने यत्रो काम राम्रो जुन चाहिँ हुँदै जाँदाखेरि यो त एउटा स्वाभाविक हो, आँखा जल्नेहरू पनि धेरै निस्किन्छ यहाँनिर। जसले 25 वर्षमा काम गरेन, गर्नु सक्ने थियो, गरेन। अब तिनीहरूको आँखा जल्न थालेको छ। र जुन किसिमको आज मैले कुरा गर्नु पर्यो भने, हाम्रो सम्माननीय मुख्यमन्त्री कुरा गर्नु पर्यो भने, मलाई लाग्छ उहाँ जस्तो मुख्यमन्त्री न त सिक्किममा पहिला आएको थियो, न आउनेवाला छ।
हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई, हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई शिर कहिले झुक्न दिँदैनौँ। कसैको हक नै मार्नेछौँ। शिर कहिले झुक्न दिँदैनौँ, न कसैको हक नै मार्नेछौँ।
को हो कृषक, को हो व्यापारी, धनी निर्धन सबै सिपाही।
को हो कृषक, को हो व्यापारी, धनी निर्धन सबै सिपाही।
जहाँ पुग्दैन आशाको ज्योति, हामी पुर्‍याउँछौँ त्यहाँ प्रेमको ज्योति। हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई, हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई
शिर कहिले झुक्न दिँदैनौँ, न कसैको हक नै मार्नेछौँ। शिर कहिले झुक्न दिँदैनौँ, न कसैको हक नै मार्नेछौँ।
नमस्ते सबैजनालाई, हामी एमएसटी एकाडेमीबाट बोलिरहेको छ। अनि हाम्रो ग्रुपको अर्गनाइजेसन चाहिँ हाम्रो म्याम सबिना सुन्दासले गर्नुभएको हो। अन्त हामी चाहिँ धन्यवाद माग्न चाहन्छौँ कि एसकेएम दाजु, हाम्रो एसकेएम दाजुहरूले चाहिँ हामीलाई फाइनेन्सियली सपोर्ट गर्यो। हाम्रो अस्ति टुर्नामेन्ट गएको थियो आसामको टुर्नामेन्टमा। अन्त आउँदै गरेको अझै टुर्नामेन्टमा पनि उनीहरूले हामीलाई सहायता गरिदिनुहुन्छ भनेर भनेको छ। अन्त एउटा सर्ट मेसेज सबै युथहरूको लागि हो कि नराम्रो कुरातिर एडिक्ट हुनुभन्दा राम्रो हो तपाईँहरू स्पोर्ट्सतिर एडिक्ट हुनुहोस्। जस्तै त्यहाँ यता थरी थरीको स्पोर्ट्सहरू छ, जस्तै football, tennis, taekwondo, karate, et cetera. And lastly but not the least, happy Foundation Day to all the SKM parties. Thank you.
हामी एसकेएम पार्टीले हाम्रो सिक्किमवासीलाई, हामी एसकेएम